नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश तामाङ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 2 को नाम र स्थायी राजधानी तोक्न प्रस्ताव दर्ता गर्न प्रदेश सभाद्वारा आह्वान। वैशाख 9 गतेसम्मको समय दिएको सचिवालयद्वारा जानकारी। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुन्थर क्षेत्रमा मनपरी पार्किङ शुल्क उठाइँदै सादा बिल काटेको भन्दै स्थानीय भने आक्रोशित। कोरोनाको त्रासका बीच तराईका जिल्लाहरूमा चैती छठ पर्व मनाउने तयारी। सार्वजनिक स्थानमा भेटभाट नगरी घरमै पर्व मनाउन प्रशासनको आग्रह। र मोरङको राजरानी सिमसार क्षेत्रमा सेल्फी रोड र टिकटक रोडमा सर्वसाधारणको भेट। सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सङ्गम स्थलमा समेत आन्तरिक पर्यटक। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव दर्ता गर्न प्रदेश सभाद्वारा आह्वान गरेको सम्बन्धी समाचारबाट। प्रदेश नम्बर 2 को प्रदेश सभाले प्रदेशको नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव दर्ता गर्न आह्वान गर्दै सूचना जारी गरेको छ। प्रदेश सभा सचिवालयले वैशाख 9 गते दिनको 3 बजेसम्म सचिवालयमा प्रदेशको नामकरण र स्थायी राजधानी तोक्ने सम्बन्धी प्रस्ताव दर्ता गराउन आह्वान गरेको हो। नाम र राजधानी सम्बन्धी प्रस्ताव दर्ता गर्न चाहने प्रदेश सांसदले प्रस्ताव दर्ता गराउन सक्ने सचिवालयले जनाएको छ। यसअघि 4 चैत्र 2076 मा प्रदेश 2 को प्रदेश सभामा नाम सम्बन्धी 4वटा प्रस्ताव र स्थायी राजधानी सम्बन्धी 3वटा प्रस्तावमाथि प्रदेश सभामा मतदान भएको थियो। तर नाम र राजधानी तोक्नका लागि प्रदेश सभाको 2/3 बहुमत चाहिनेमा नपुगेपछि अस्वीकृत भएको थियो। 107 सदस्यीय प्रदेश सभामा नाम र राजधानी स्वीकृत हुन 69 सदस्यको समर्थन जुटाउनुपर्छ। यसअघिको नाम र राजधानीबारे मतदान हुँदा सत्तारूढ तत्कालीन समाजवादी र राजपाले प्रस्ताव गरेको मधेस नाममा 60 मत आएको थियो। कङ्ग्रेस पर्साका सांसद राजेश्वर प्रसाद शाहले प्रस्ताव गरेको मध्य मधेस नामको पक्षमा 42 मत आएको थियो भने नेकपाले प्रस्ताव गरेको जानकीको पक्षमा 37 र कङ्ग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुराको पक्षमा भने 28 मत आएको थियो। जनकपुर धामलाई स्थायी राजधानी तोक्ने सन्दर्भमा राजनीतिक सहमति गरिए पनि यो प्रस्ताव पनि अस्वीकृत भएको थियो। यो प्रस्तावको पक्ष र विपक्षमा 52-52 मत आएको थियो भने 3वटा मत बदर भएका थिए। कुल 107 सांसद मध्ये माओवादी केन्द्रले आफ्ना 4 जना सांसदलाई बर्खास्त गरेपछि अहिले संसदमा सांसदको संख्या 103 छ भने यसमध्ये सत्तारूढ जनता समाजवादी पार्टीसँग 55, नेकपा एमालेसँग 21, नेपाली कङ्ग्रेससँग 19, माओवादी केन्द्रसँग 7 र नेपाल सङ्घीय समाजवादी पार्टीसँग 1 सांसद छन्। अब लागौँ पुनः प्रदेश 2 को रौतहटको नुन्थर क्षेत्रमा मनपरी पार्किङ शुल्क उठाउने गरेको सम्बन्धी प्रसङ्गतर्फ। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुन्थर क्षेत्रमा वनभोज तथा मनोरञ्जनका लागि गएका सर्वसाधारणसँग पार्किङ शुल्क उठाएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। नुन्थर क्षेत्र विकास समितिले नयाँ वर्षको समयमा तथा अन्य समयमा घुम्न र वनभोज खान जानेहरूसँग मनपरी शुल्क उठाएको भन्दै सर्वसाधारणले आपत्ति जनाएका छन्। नुन्थर क्षेत्रमा चन्द्रपुर नगरपालिकाले अमानतमा ठेक्का लगाएको भए तापनि नुन्थर क्षेत्र विकास समितिको नाममा छाप लगाएर अर्थकट्टी एवं ओसी कपी बिनाको कागजमा पर्यटक र सवारी साधनमा शुल्क लिने गरेको रहस्य खुलेको छ। नयाँ वर्षको दिन सादा बिल काटेको भन्दै स्थानीयले विरोध गरेका हुन्। सादा बिलमा प्रति सवारी 100 रुपैयाँको दरले सम्म सवारी साधन शुल्क लिएको भन्दै स्थानीयले विरोध गरेका छन्।
मन लाग्ने हिसाबले न ओसी छ, न कार्बन राखेको छ, न पैसा जनाएको छ, जति मन लाग्यो त्यति छ। 15 जना मान्छेहरूलाई खटाएर चाहिँ पैसा कलेक्सन गर्न लगाइरहेको छ। त्यसकारण चाहिँ अब यो व्यथितिको अन्त्य गर्नलाई हामीहरूले आज पो स्पोर्टमा आयौँ थाहा पाएर र हामीले यति गर्यौँ होइन भने त वर्षौंदेखि कति रकम खाइरहेका छे त्यसमा कसैलाई पनि थाहा छैन।
नुन्थर क्षेत्र विकास समितिको नाममा उठाइने शुल्कका बारेमा छानबिन हुनुपर्ने स्थानीयले माग गरेका छन्। चन्द्रपुर नगरपालिकाले नुन्थर क्षेत्रलाई ठेक्कामा लगाएको भए पनि केही राजनैतिक दलको दबावमा ठेक्का रद्द गरिएको थियो। उक्त क्षेत्रमा उठ्ने रकमको लेखाजोखा नहुने गरेको स्थानीयको आरोप छ। यता पार्किङको नाममा मनपरी असुल भएको विषयमा नुन्थर क्षेत्र विकास समितिले गल्ती भएको स्वीकार गरेको छ।
सचेत गराउँदाखेरि त्यो सचेत अनुसारले बच्चाहरूले जसलाई अरायो त्यो अराउने केटाहरूले त्यो अनुसार काम गर्छ।
पछिल्लो समय नुन्थरका नाममा हुँदै आएको विभिन्न अनियमितताको विषयमा चन्द्रपुर नगरपालिका मौन भएका कारण नगरपालिकाले लाखौं राजस्व गुमाउँदै भने आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा तराईका जिल्लामा चैती छठ पर्व मनाउने तयारी गरेको सम्बन्धी समाचारबाट। कोरोनाको त्रासका बीच तराईका जिल्लाहरूमा चैती छठ पर्व मनाउने तयारी गरिएको छ। पारिवारिक सुख शान्ति कल्याण रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा हुने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्व यस वर्ष वैशाखमा पर्न गएको छ। आज शुक्रबारबाट व्रतालुहरूले नुहाई धुहाई धार्मिक विधिबाट चैत्री छठ पर्व सुरु गर्दैछन्। कार्तिक र चैत्र महिनामा छठ पर्व मनाइन्छ, तर यसपल्ट चैत्र तिथि सरेकाले चैत्र महिनामा मनाउने गरिएको चैती छठ पर्व वैशाखमा सर्न गएको पण्डितको भनाइ छ। कार्तिकको छठ पर्वलाई मुख्य छठ पर्व मान्ने चलन रहे पनि केही वर्ष यता चैती छठ मान्नेको संख्या पनि बढ्दै गएको छ। सप्तरी सदरमुकाम राजविराजको भगवती, त्यस्तै गरी कल्टु, तुरन्ती र पुरानी पोखरी स्थित पूजा घाटमा चैती छठमा व्रतालु र दर्शनार्थी पुग्ने गरेका छन्। तर कार्तिक महिनामा मनाइने छठ पर्वमा जस्तो चैती छठ पर्वमा भने व्रतालु र दर्शनार्थीको उपस्थिति कम हुने गरेको भगवती मन्दिरका मूल पुजारी दुर्गानन्द मिश्रको भनाइ छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले स्थानीय प्रशासनले सार्वजनिक स्थानमा भेटभाट नगरी घरमै चाडपर्व मनाउन आग्रह गरेको छ। तर व्रतालु र तिनका परिवारका सदस्य घरमै छठ मनाउन तयार देखिएका छैनन्। तर गत वर्ष पनि कोरोनाको जोखिमलाई ध्यानमा राखी स्थानीय प्रशासनले घरमै वैकल्पिक रूपमा उपाय गरी चैती छठ मनाउने आग्रह गरेको थियो। आज शुक्रबार नुहाई धुहाई गरी विधिबाट सुरु हुने पर्व अन्तर्गत शनिबार खरना तथा आइतबार अस्ताउँदो र सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व विधिवत रूपमा सम्पन्न हुनेछ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा फलेवास नगरपालिकाले श्रमिक कल्याण कोष ऐन लागू गरेको सम्बन्धी समाचारबाट। पर्वतको फलेवास नगरपालिकाले श्रमिक कल्याण कोष ऐन लागू गरेको जनाएको छ। असंगठित क्षेत्रका क्रियाशील विपन्न मजदुरलाई स्वावलम्बन बनाउन कोष लागू गरेको नगरपालिकाले जनाएको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका विपन्न परिवारको दिगो आय आर्जनमा श्रमिक कल्याण कोष ऐन लागू भएसँगै त्यहाँका 655 जना मजदुर आबद्ध भएका छन्। कल्याण कोषमा आबद्ध हुने 25 वर्ष पुरा भई 60 वर्ष ननाघेको हुनुपर्नेछ। चालु आर्थिक वर्षको पुस महिना यता 35 लाख बजेट कोष लगानी विनियोजन गरिएको छ, जसमा प्रति मजदुरले मासिक 500 र नगरपालिकाले मासिक 500 रुपैयाँ थप्दै प्रत्येक महिना 1000 रुपैयाँ जम्मा हुनेछ।
उमेर भयो जस्तै 25 देखिबाट यसमा इन्भल्भ हुने स्थिति भयो भने अलिक बढी पेन्सन पाउँछ, 50बाट इन्भल्भ भयो भने 10 वर्षको हिसाब किताब हुन्छ, 40बाट भयो भने त्यही हुन्छ। त्यसरी यो चाहिँ वर्ष आधारमा त्यसको सङ्कलित रकमको आधारमा पेन्सनको व्यवस्था हुन्छ।
केही समय कोषमा बचत गरी बीचमै छोड्ने बचतकर्ता वा बचत भएको रकमको केही हिस्सा बीचमै भुक्तानी दिने व्यवस्था छ, जसले गर्दा नागरिक लगानी कोषप्रति विपन्न मजदुर तथा श्रमिक आकर्षित भएका छन्।
त्यो रकम फिर्ता गर्ने अथवा मृत भइसकेपछि नि श्रीमतीले अथवा अरू हकवाला मान्छेहरूले पनि पाउने यो राम्रो कार्यक्रम भएको भएर मैले पनि यसमा फर्म भरेर पैसा अलि 2-3 किस्ता गरिसक्यो।
श्रमिक कल्याणको सञ्चालनका कार्यहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गर्दै नगरपालिकाले अनावश्यक नियम वा कार्यविधि बनाउन सक्ने व्यवस्था समेत श्रमिक कल्याण कोष ऐनमा उल्लेख छ। प्रत्येक श्रमिकहरूको हितमा यो कार्य लागू हुनेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौँ प्रदेश 1 को मोरङको सेल्फी रोड र टिकटक रोडमा सर्वसाधारणको भिड लागेको सम्बन्धी समाचारतर्फ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका मोरङका पर्यटकीय क्षेत्रहरूमा सर्वसाधारणको भिड बढेको छ। मोरङका पर्यटकीय क्षेत्रहरू जेला जेफाले, राजरानी, त्यसैगरी बेतना, सिमसार बेतिनी र सिमसार र हसिना सिमसारहरूमा भन्दा पनि सेल्फी रोड र टिकटक रोडहरूमा सर्वसाधारणको भिड लाग्ने गरेको छ।
पथरीमा रहेको चौतारी सामुदायिक वन र मेक्लाजुङको मधुमल्लामा रहेको मावा नुनसरी सामुदायिक वन क्षेत्रका दुईवटा रोडहरू यतिबेला सामाजिक सञ्जाल टिकटक र फेसबुकमा भाइरल बनेका छन्। ती रोडहरूमा पूर्वी नेपालका विभिन्न क्षेत्रबाट टिकटक र सेल्फी खिच्न आउनेहरूले भरिभराउ हुने गरेको छ। मेला, पर्व, उत्सव अथवा जात्राको जस्तो गरी दिनहुँ मानिसहरूको बाक्लो भिड लाग्ने गर्दछ। कालो चिल्लो परेको सडकको दुई साइडमा एकै साइजका पंक्ति मिलेका खिरिला सालका हरिया रुखहरूको मनमोहक दृश्यमा टिकटक र सेल्फी खिच्नेको भिड लाग्ने गरेको छ।
पहिले अब यति यस्तो होला भनेर सोचेको थिएनौँ। अब हामी त यहीँको बासिन्दा हो नि त। अब यसरी घुम्नलाई कहाँ कहाँदेखि मान्छे आइदिनु भयो, पर्यटक क्षेत्र भयो, हामीलाई चाहिँ धेरै खुसी लागेको छ क्या, गर्व लागेको छ। राम्रो वातावरण छ, अब मन शान्त हुन्छ नि त यहाँ एक्लै बस्न पाउँदा। यस्तो राम्रो रमणीय ठाउँ छ।
यहाँनिर चाहिँ हेर्दा पनि आकर्षक टाइपको छ क्या, अब जङ्गल अनि बिचमा यो बाटो होइन, अनि राम्रो सुनसान छ।
हजुर हजुर, म टिकटक रोड आइसकेको छु त।
अनि त्यहाँनिर अब त्यो एक्लै बस्नको लागि शान्त वातावरण राम्रो।
शान्त वातावरण छ होइन।
गत वर्ष कोरोना कहरका बेला सामाजिक सञ्जालमा एकाएक पथरीको सेल्फी रोड भाइरल बनेपछि अहिले त्यसैको अनुकरण गर्दै नयाँ वर्षको अवसर पारेर मोरङको मिक्लाजुङमा पर्ने मावा नुनसरी सामुदायिक वन क्षेत्रभित्र टिकटक रोड उद्घाटन गरिएको छ। उद्घाटनकै दिन रोडमा टिकटक बनाउने, तस्बिर खिच्ने र अवलोकन गर्नेको भिड अत्याधिक लागेको थियो। आन्तरिक पर्यापर्यटन प्रवर्धन गर्ने उद्देश्यले मधुमल्ला बजारको उत्तरतर्फ मधुमल्ला मावा तोरीबारी सडक खण्डको 2 किलोमिटर जंगल क्षेत्रको करिब 400 मिटर रोडलाई टिकटक रोडको रूपमा विकास गरिएको मिक्लाजुङ गाउँपालिकाले जनाएको छ।
यो हामीले यो पर्यटकीय मार्गको अवधारणा चाहिँ यो हामी प्राकृतिक वनलाई कसरी संरक्षण गर्ने र मान्छेको आकर्षण त्यहाँभित्र यो वनस्पतिले के दिन्छ र यो किन जगेर्ना गर्नुपर्छ भन्ने एउटा सन्देश पनि जाओस्। अनि आजको आवश्यकता के रहेछ त मान्छेलाई भन्दा अलिकति रमाइलो मनोरञ्जनका कुराहरूले पनि अभिप्रेरित गरेको हुनाले हामीले यसलाई अवधारणा ल्यायौँ र यसलाई अझै हामीले यो यहाँ सीमित रूपमा राखेका छौँ। अहिले हाम्रो सिमसार अलिक पर सिमसार र देवीथान छ, त्यहाँसम्म त्यसलाई पदमार्गको रूपमा सँगै जोडेर यसलाई व्यवस्थापन गर्ने सोचका साथ हामीले यसको अवधारणा ल्याएका छौँ।
वनको संरक्षण र प्रवर्धनमा लाग्ने खर्च र वनको आम्दानीका रूपमा वन पैदावार बाहेक अन्य आम्दानीको स्रोत नभएको वनमा अब वन पैदावारको विकल्प खोज्न थालिएको हो। विकल्पका रूपमा आन्तरिक पर्यापर्यटनलाई आकर्षण गराउने र आम्दानी आर्जन गर्ने उद्देश्यका साथ टिकटक रोडको परिकल्पनासहित गुरु योजना बनाएर अगाडि बढ्ने योजना बनाएको सामुदायिक वनका अध्यक्षको भनाइ छ।
नयाँ वर्ष र सूचना यो चाहिँ शुभकामना आदान प्रदान गर्ने टिकटक रोडको अवधारणा सामुदायिक वनले ल्यायो। त्यसै गरेर युवाहरूको बलमा यो काम गरिएको छ। अब म पनि अहिले अध्यक्ष भएर पहिला त सामुदायिक वनमा लामो समयसम्म काम गरियो, म अध्यक्ष भएर आएको यहाँ अहिले 2 महिना हुँदैछ। यसलाई व्यवस्थापन सामुदायिक वनले आफै गर्न खोजिरहेको थियो। अहिले यहाँको उपभोक्ताकै भाइहरू चाहिँ निरन्तर लागेर हामी पनि सँगसँगै गरेर जाउँ भन्ने भएर सामुदायिक वन अवधारणा ल्याएर हामीले यो काम गरिरहेका छौँ। र यसलाई अब यो आज हो, सधैँ यसरी भिडभाड हुँदैन र हामीले अब यो वन्यजन्तुको क्षेत्रलाई तार बारको पनि व्यवस्था गर्न खोजिरहेका छौँ र यसलाई चाहिँ पछि फेरि एउटा साइकल लेन बनाएर सिमसारसम्म जाने अर्को हाम्रो दोस्रो योजना छ। र तेस्रो यहाँ ग्याङ्गी खोला छ जुन कटान गरिरहेको ठाउँ छ, त्यसलाई पछिल्लो रूपमा चाहिँ फेरि एउटा पर्यटक यहाँ हामीले गरेका छौँ टुङ्गा डुङ्गा र अरूले चाहिँ हामी तारबार गरेर यसलाई संरक्षण गर्ने योजनामा छौँ।
रोडमा आगन्तुकहरूको मन लोभ्याउन विभिन्न तुल र ब्यानर टाँगिनुका साथै ढुङ्गाहरूमा रङरोहन गरी कलात्मक आकृतिहरू पनि बनाइएको छ। यात्रुहरूलाई रुखको छारीसँगै बस्न फलैचा र राति उज्यालोको लागि सडक बत्तीको समेत व्यवस्थापन गरी त्यस क्षेत्रमा सुरक्षालाई मध्यनजर गर्दै नगर प्रहरी र नेपाल प्रहरीको गस्ती टोलीको समेत व्यवस्थापन गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
अन्तमा प्रदेशको सङ्खुवासभा तेह्रथुम र ताप्लेजुङको सङ्गम स्थल तेन्चुरेमा आन्तरिक पर्यटकको घुइँचो लागेको सम्बन्धी समाचार। सङ्खुवासभा तेह्रथुम र ताप्लेजुङको सङ्गम स्थल तेन्जुरे मिल्के जलजले क्षेत्र आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। विशेष गरी चैत्र वैशाखको महिनामा आन्तरिक पर्यटकहरू ढकमक्क फुलेको लाली गुराँस हेर्नका लागि पनि यो समयमा जलजले पुग्ने गर्दछन्।
धार्मिक हिसाबले पनि महत्त्वपूर्ण रहेको तीन जिल्लाको संगम स्थल जलजले क्षेत्रमा पर्यटकहरूको घुइँचो बढेको छ। ताप्लेजुङको पाथिभरा मन्दिरको शाखाको रूपमा रहेको मन्दिर दर्शनका लागि भक्तजनहरू संगम स्थल पुग्ने गर्दछन्। मन्दिरको दर्शन गरी भाकल गरी मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ। 28 किसिमका लाली गुराँस फुल्ने भएकाले त्यस क्षेत्रलाई लाली गुराँसको राजधानीको उपनामले पनि चिनिन्छ। चैत्र वैशाखमा धकमक्क गुराँस फुली सक्नुपर्नेमा यो वर्ष भने अझै पूर्ण रूपमा गुराँस फुल्न सकेको छैन।
यो ठाउँ चाहिँ असाध्यै राम्रो लाग्यो होइन। पहिलोपल्ट म आउँदैछु। पाथिभरा दर्शन गर्नु धेरै माथि नै पुग्नुपर्ने रहेछ, तैपनि मैले चाहिँ सहजै दर्शन गरेर आएँ। साथीहरू पनि सँगसँगै जानुभएको थियो। अब यस्तै गरी मान्छेको भिड हुने हो, यस्तै गरी आउने हो भने अर्को अर्को साल चाहिँ अलिक राम्रो बनाइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हरेक वर्षको वैशाख 1 गते नयाँ वर्षको अवसरमा वृहत मेला लाग्ने त्यस ठाउँमा गत वर्ष कोरोना संक्रमणका कारण मेला लाग्न सकेन। यो वर्षमा भने मेला लागेको थियो। पाथिभरा माताको दर्शन गर्न र मनै लोभिने खालका डाँडा काँडा तथा हिम श्रृङ्खला हेर्नका लागि आउने गरेको सर्वसाधारणहरू बताउँछन्।
ताप्लेजुङमा रहेको पाथिभरा को शाखाको रूपमा रहेको पाथिभरा देवी मन्दिर यहाँ रहेको छ। यहाँ हजारौँ भक्तजनहरूले आएर दर्शन गर्ने कार्यक्रम भइरहेको छ र हामीले पनि त्यो दर्शन गर्न सफल भयौँ। र यो गुराँसै गुराँस भएको ठाउँ र 32 किसिमका गुराँसहरू यही ठाउँमा एकै ठाउँमा भेटिन्छ र यसले पनि यो ठाउँलाई ऐतिहासिक भन्न सकिन्छ।
यहाँ पाथिभरामा चाहिँ दर्शन गर्दा आफ्नो मन आकाङ्क्षाहरू पुरा हुने गर्छन् भन्ने आश्वासन विश्वास लिएका हुनुहुन्छ सबैजनाले, तीर्थयात्रीहरू आउने गर्नुहुन्छ होइन। अनि त्यही हो, गुराँसको लागि विशेषता हो यो ठाउँ तिनजुरे भनेको चाहिँ।
त्यस ठाउँबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायत हिमाल अवलोकन गर्न सकिन्छ। कोरोना संक्रमणको जोखिम भए पनि स्वास्थ्य सुरक्षा अपनाएर मनोरम दृश्य हेर्नका लागि आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। तर साँगुरो र कच्ची सडकका कारण सवारी साधन आवागमनमा भने समस्या हुने गरेको यात्रुको दुखेसो छ। सरकारले यस क्षेत्रको संरक्षण गरी भौतिक पूर्वाधारको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको रोजाइको ठाउँ यो क्षेत्र बन्न सक्ने देखिन्छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 2 को नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव दर्ता गर्न प्रदेश सभाद्वारा आह्वान, वैशाख 9 गतेसम्मको समय दिएको सचिवालयद्वारा जानकारी। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुनथर क्षेत्रमा मनपरी पार्किङ शुल्क उठाउँदै सादा बिल काटेको भन्दै स्थानीय भने आक्रोशित। कोरोनाको त्रासका बीच तराईका जिल्लाहरूमा चैते पर्व मनाउने तयारी, सार्वजनिक स्थलमा भेटभाट नगरी घरमै छठ पर्व मनाउन प्रशासनको आग्रह। र मोरङको राजा रानी सिमसार क्षेत्रसँगै सेल्फी रोड र टिकटक रोडमा सर्वसाधारणको भेट, सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सङ्गम स्थलमा समेत आन्तरिक पर्यटकको घुइँचो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।